नमस्कार दर्शकवृन्द, नेपालको राजनीति अत्यन्तै गम्भीर मोडमा छ। राजनीतिका सिद्धान्तहरू सडकको आन्दोलनले खण्डित भइसकेको छ। पुराना दलहरूको गढहरू भत्किसकेका छन्। नयाँ र पुराना सबै शून्यताबाट अघि बढ्नुपर्ने अवस्था छ। राजनीतिको नाम सुन्ने बित्तिकै उठेर हिँड्ने युवाहरू सचेत भएका छन्। अहिले राजनीतिक बहस गर्दैछन्, देशको विकास मोडल खोज्दैछन्, सुशासन, पारदर्शिता, रोजगारी खोजिरहेका छन्। देशमा इमान्दार नेतृत्वको खोजी छ, जसले आसन्न प्रतिनिधि सभा निर्वाचनले नै देशको भाग्य र भविष्य निर्धारण गर्छ। तर प्रश्न उठ्छ, यी सबै कसरी सम्भव हुन्छ? कसले गर्छ? अहिलेका राजनीतिक दलको भूमिका पर्याप्त हुन्छ? के यो चुनावले नेपालको भविष्य निर्माण गर्छ? के अब राजनीतिक दलहरू इमान्दार भएर देशको शासन सत्ता हाँक्छ? आउनुस्, आजको भिडियोमा हामी यही विषयहरूका बारेमा गहिरिएर सम्झौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरेर तपाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरी हामीलाई हौसला प्रदान गरिदिनु होला। भिडियोमा एक लाइक र शेयर अवश्य गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। Facebook page, TikTok, X, Instagram पेजलाई पनि फलो गरिदिनु होला। नेपालको राजनीति आज एउटा यस्तो तरल र कठिन मोडमा उभिएको छ, जहाँ हिजोका सिद्धान्तहरू आजका प्रश्नहरूका लागि अपर्याप्त भइसकेका छन्। राजनीति शास्त्रका पुस्तकहरूमा हामीले पढेका धेरै मान्यताहरू आज सडकको यथार्थसँग ठोकिँदै खण्डित भइसकेका छन्। यो केवल सत्ता परिवर्तनको कथा होइन, यो राजनीतिक चेतनाको पुनर्संरचनाको समसामयिक यथार्थ हो। नेपाली काङ्ग्रेसको सम्पन्न विशेष महाधिवेशन, राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँका मेयर बालेन्द्र शाह बीचको एकता, श्रम संस्कृति पार्टीको कार्यक्रमहरूलाई दलीय कार्यक्रम मात्र होइनन्, त्यसमा देखिएको जनउत्साह एउटा ठूलो स्पष्ट सन्देश हो। नेपालको समाज भित्रभित्रै ठूलो परिवर्तनको प्रतीक्षामा छ। यो ऊर्जा कुनै एक नेताको आह्वानले जन्मिएको होइन, यो विचारको खोजीमा निस्किएको जनताको स्वतन्त्र आवाज हो। यसले देखाउँछ, अबको राजनीति व्यक्तिको वरिपरि होइन, एजेन्डाको वरिपरि घुम्ने बाटो पहिल्याइरहेको छ। राजनीति शास्त्रका धेरै सिद्धान्त विद्वानहरूको मन, मस्तिष्क, विचार र अनुभूतिबाट बन्द कोठामा जन्मिएका हुन्छन्, तर वास्तविक राजनीति सधैँ सडक, समाज र सङ्घर्षबाट निर्माण हुन्छ। नेपालमा देखिएको जेनजी विद्रोह त्यही जीवित राजनीतिको उदाहरण हो। यो विद्रोह कुनै अपवाद होइन, यो विश्वव्यापी चलेको परिवर्तनका लहरहरूको एक हिस्सा हो। श्रीलङ्काको जनविद्रोह, बङ्गलादेशको विद्यार्थी आन्दोलन, इन्डोनेसिया र टिमोर लिस्टेमा देखिएका परिवर्तन, यी सबैले 21औं शताब्दीका विद्रोहका नयाँ दृश्य, नयाँ चरित्र देखाउँछन्। यी विद्रोह पार्टीको कुनै मुख्यालयबाट सुरु हुँदैनन्, कुनै एक केन्द्रबाट निर्देशित हुँदैनन् र कुनै एक व्यक्ति संगठनको नेतृत्व हुँदैनन्। यी विद्रोह नेतृत्वविहीन देखिएका छन्। यसको प्रादुर्भाव शासन सत्ताले निम्त्याएका भ्रष्टाचार, बेथिति, अपारदर्शिता, असुविधा, असन्तोष, अभाव, बेरोजगारीबाट भएको हो र यसको सुरुवात सामाजिक सञ्जाल लगायत डिजिटल प्लेटफर्मबाट भएको छ। आज डिजिटल प्लेटफर्म नै संगठन हो, सम्पर्क हो र आन्दोलनको इन्धन बनेको छ। पहिलो, यी आन्दोलन केन्द्रविहीन छन्। दोस्रो, यी छोटो समयमै ठूलो धक्का दिन्छन्। तेस्रो, यी नेताविहीन देखिए पनि विचारविहीन छैनन्। चौथो, यी विद्रोह समस्या त नाङ्गो पार्छन् तर समाधानको पूर्ण खाका दिँदैनन्। पाँचौं, शासन सत्ता नै परिवर्तन गर्छ। छैठौं, राजनीतिक नेतृत्व परिवर्तन खोज्छ। सातौं, शासन व्यवस्था ठिक ठाउँमा ल्याउन बाध्यकारी बनाउँछन्। यही कारण सत्तालाई यी आन्दोलनसँग सम्झौता गर्ने अवसर समेत प्राप्त हुँदैन। नेपालमा अब मतदाता कुनै दलको बधुवा मजदुर रहेन। राजनीतिक दलहरूको गढ, आधार क्षेत्र भत्किसकेको छ। अब झण्डा र चिन्ह हेरेर होइन, सुशासन, पारदर्शिता, सेवा प्रवाह लगायतका डेलिभरी, विश्वसनीयता र भविष्यप्रतिको दृष्टिकोणले मत निर्धारण हुन्छ। त्यसैले अबका चुनावहरूमा पुराना दलहरूलाई पनि शून्यबाट प्रतिस्पर्धा गर्नुपर्ने बाध्यात्मक अवस्था निर्माण भएको छ र नयाँ दलहरू त्यही शून्यबाट आशा बोकेर उठ्दैछन्। कुनै समय युवाहरू राजनीतिक समाचार पढ्दा पत्रिका फालेर हिँड्थे, रेडियो र टेलिभिजन बन्द गर्थे, तर त्यही युवाहरू आज राजनीतिक रूपमा पहिलाभन्दा धेरै सचेत छन्। उनीहरू अहिले राजनीतिक विषयमा बहस गर्छन्, त्यो पनि ठूला होटलको सभा हलमा होइन, भव्य कार्यक्रममा होइन। काम गर्दै, पढ्दै, खाँदै डिजिटल प्लेटफर्ममा बहस गर्छन्। सुशासन, पारदर्शिता, सरकारी सेवाको सहज प्रवाह, रोजगारी सिर्जनाका विषयमा उनीहरू सवाल उठाउँछन् र यी विषयमा युवाको आवाज स्पष्ट छ। उनीहरू इतिहासलाई पछाडि फर्काउन चाहँदैनन्। उनीहरू राजनीतिक वृद्धतन्त्रको एकाधिकार भत्काउन चाहिरहेका छन्। उनीहरू भत्काउन पनि प्रयत्नरत छन्। आज नेपालमा सुशासन अनुभूति होइन, अभाव हो। भ्रष्टाचार सामान्यीकरण भइसकेको छ। राज्य नागरिकको सेवक होइन, झन्झट बनेको छ। यही कारण आक्रोश छ, निराश छ। तर आजका युवा पुस्ता कसैको गोटी बन्न तयार छैनन्। दक्ष युवा विदेश पलायन भइरहेका छन्, तर यो देश छोड्ने कसैको रहर होइन, शासनको असफलता बनिसकेको छ। यदि राजनीतिक स्थिरता, इमान्दार नेतृत्व र अवसर सिर्जना गर्न सकियो भने नेपालमा ब्रेन ड्रेन होइन, ब्रेन गेम बन्ने निश्चित छ। त्यसैले अब देशमा युवाले आशा गरेका नयाँ शक्तिहरूको ठूलो परीक्षा सुरु हुँदैछ। देशमा सुशासन, सहज र प्रभावकारी रूपमा सेवा प्रवाह, रोजगारी सिर्जना आज पहिलो प्राथमिकता भइसकेको छ। देश विकासको विदेशी मोडल होइन, नेपालकै माटोबाट जन्मिएको समाधान चाहिन्छ। विकासे योजनामा बजेट खर्च गर्नुभन्दा अगाडि नै त्यसको उपभोगको खाका तयार हुनुपर्छ, किनकि देशमा अहिलेसम्म विकासै चाहिँ नभएका होइनन्, विकास भएका छन्, तर त्यसको उपयोगिताको प्रश्न छ। त्यो तोकिएको समयमा भयो कि भएन, त्यसको आम नागरिकले उपभोग गर्न पाए कि पाएनन् नै मूल प्रश्न हो। तर परिवर्तनको नाममा फेरि गल्ती दोहोरिन नदिने सचेतता पनि सबैका लागि उत्तिकै आवश्यक बनिसकेको छ। राजनीति सत्ता कब्जा होइन, समाजलाई दिशा दिने माध्यम हो। त्यसैले नेपालको राजनीतिमा इमान्दारिता आवश्यक बनिसकेको छ। त्यो अपरिहार्य भइसकेको छ। अब राजनीतिले समाजलाई द्रुत गतिमा अघि बढाउनु पर्ने इमान्दार नेतृत्व अपरिहार्य छ। त्यसैले अबको बाटो सजिलो छैन, तर असम्भव पनि छैन। युवाको ऊर्जा, पुरानोको अनुभव र नागरिकको सचेतता, यी तीन मिलेर नेपाललाई नयाँ दिशामा डोर्याउन सक्छन्। अबको नेपाल कस्तो हुन्छ भन्ने निर्णय आज युवाहरू र सचेत नागरिकहरूकै हातमा छ। त्यसैले आसन्न प्रतिनिधि सभा निर्वाचनले नै देश र जनताको भाग्य र भविष्यको फैसला गर्दैछ। अब निर्णय आम मतदाताको हातमा छ, तर फेरि इतिहास हेरिरहेको छ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।